So hey YouTube family, good morning and welcome back to the new video. अहिले न बिहानको 6 बज्ने छ टाइम। म चाहिँ 5:30 बजे उठिसकेको थिएँ अनि रेडी भइसकेँ, देख्न सक्नुहुन्छ होइन। अनि बिहान बिहान चिसो पनि भइरहेको भनेर ज्याकेट लगाइसकेँ, ब्याग पनि रेडी छ। यहाँ देख्न सक्नुहुन्छ एउटा ब्याग लगेर जान लागेको छु। कहाँ जान लागेको छु म तपाईँले भन्ला होइन, तपाईँ थाहा पाइहाल्नुहुन्छ, वहाँ गएपछि तपाईँले थाहा भइहाल्छ। बिहान बिहान गएपछि सही हुन्छ भनेर म एकदमै रेडी भइसकेँ। नास्ता सास्ता खान्छु बाँकी। अनि लच्छु चाहिँ सुतिरहेको यहाँ बिस्तारामा लच्छु सुतिरहेको छ। ब्याग पनि रेडी छ होइन, ब्याग अहिले नै नास्ता पनि खाइसकेँ। अनि नास्ता नखाएपछि किनकि धेरै बमेट हुने चान्स हुन्छ नि त गाडीमा, त्यसैले नास्ता पनि खाइसकेँ। यो फुलहरूलाई पनि म मिस गर्नेवाला छु। क्या राम्रो सुन्दर सुन्दर फुल फुलेर आएको थियो, देख्न सक्नुहुन्छ होइन। फुलको कोपिला, गुलाबको फुल मैले लगाएको थिएँ। आजको मौसम त देख्न सक्नुहुन्छ पुरै बादल भएर बिलाक बिलाक मात्रै छ होइन, देख्न सक्नुहुन्छ चारैतर्फ। यता चाहिँ खाली खाली हुँदै गइरहेको छ। खै मम्मी चाहिँ यहाँ ध्वजा गराउँदै हुनुहुन्छ, यो मलाई दिँदै हुनुहुन्छ। कहाँको लागि हो यो?
यो गाजको लागि एक गाजर
मैले लग्ने हो, दिन्छ नि त। यो चाहिँ लगाउनु पर्छ बाटोमा जाँदाखेरि। यो म खल्तीमा गोजीमा राखौँ, अब यसलाई गोजीमा हालौँ, यसरी गोजीमा हालौँ यसमा।
एक दिए भन्न सोचिएको छ।
अहिले चाहिँ मम्मी टिका लगाउँदै हुनुहुन्छ। अहिले जाँदैछु म मन्दिरमा, टिका सिका लगाइसकेँ। मन्दिरमा त दर्शन गर्नु पऱ्यो त है, मन्दिर त मन्दिर हुन्छ, मन्दिरमा दर्शन गर्छु फेरि जान्छु। जय हो जय हो भगवान्जी। मलाई न 6 बजेको बस मिलोस् भनेर म यो सर्टकट बाटो आएको छु, किनभने उन्नु त म 5:30 बजे उठेको थिएँ अनि हातमुख धुँदाखेरि हल्का लेट भएको के, अनि त्यसैले चाहिँ अहिले 6 बज्नेवाला छ, सायद 10-15 मिनट बाँकी होला। त्यसैले म छिटो छिटो हल्का सर्टकटको बाटो आएको छु। बाँकी तो गाई सडकमा पनि पुगिसक्यो होइन, सडक आइसक्यो। अब मलाई यो गाडीको अहिले त म सडकमा पुगिसकेँ। हल्का फुल्का भयो भने म हिँड्दैछु, किनभने मलाई बस्न मन लागेन त्यहाँ चाहिँ, बसको वेट गर्न मलाई मन लागेन। हल्का फुल्का भयो भने हिँड्दैछु। बाँकी बिहान बिहानै एक्लै हिँडिरहेको छु है। लच्छुहरूलाई मिस गर्छु, आफ्नो पुरै फ्यामिलीहरूलाई धेरै मिस गर्छु म चाहिँ। अनि धेरै याद आउँछ भनौँ त। अनि गुन्जनको पनि धेरै याद आउँछ, सबैको घरको मान्छेको। अनि अहिले जाँदैछु यहाँ सडकमा देख्न सक्नुहुन्छ पुरै धुलो धुलो छ बाटो चाहिँ। ओहो धुवा धुवा देख्न सक्नुहुन्छ। यहाँ त गाइस नदीको आवाज चाहिँ यति जोरको आइरहेको छ, मेरो आवाज सुनिरहेको छैन होला होइन। यहाँ देख्न सक्नुहुन्छ नदीको आवाज यति जोरको आइरहेको भाइ। यहाँ छ बस त आएन होइन, लिफ्ट मागौँ, ट्राई गरौँ के हुन्छ भनिकन। बस आएपछि बसमा जाने, नत्र भने लिफ्ट माग्ने कहाँसम्म पुगिन्छ है। थोरै हल्का मान्छेको रियाक्सन त हेरौँ कस्तो के गर्छ रहेछन्। लिफ्ट दिने लिफ्ट दिने भनेर माग्ने कि दिन्छन् कि नै है। अनि लिफ्ट दिन्छन् कि दिन्नन् कि, एक्लै हिँड्ने मान्छेलाई लिफ्ट दिन्छन् कि दिन्नन् भनिकन चेक त गरौँ। ठ्याक्कै उल्टो भइरहेको बस चाहिँ माथिदेखि आउनु पर्ने तलदेखि आइरह यार। के होला नाइट बस होला सायद, नाइट बस होला, रातिभरि हिँड्ने होला, अहिले यहाँ पुग्यो होला, त्यस्तै लागिरहेछ। गाई 6 बजेको बस छुटिसक्यो अरे। यहाँ पछाडि घरहरू छन् नि, यहाँ सोधेको 6 बजेको बस आज छिटै गइहाल्यो अरे, आजै 6 बजे 6 बजीभन्दा पहिला गइहाल्यो अरे। खै अब के हुन्छ, 7 बजेको बसको लागि वेट गर्नुपर्छ कि के गर्नुपर्छ। गाई फर्स्ट लिफ्ट दाइ रोक्नु, लगिदिनु न हुन्छ, रोक्नु न। गाई लिफ्ट मिलेन तर दाइलाई रोकाएको छु। अनि गाडीहरू अहिले आएर आएनन्, गाडी आइरहेको थियो फर्स्टै हो, अनि लिफ्टै दिनु भएन तर केही छैन। गाई हाइस त आयो होइन, हाइसले रोकाउँछु है। ओके अहिले चाहिँ होइन 12 बजिसक्यो, 12:30 भइसक्यो। अनि खाना खाने टाइम पनि भइसक्यो। अहिले 12 बजी खुवाउन है खाना चाहिँ। यहाँ पछाडि देख्न सक्नुहुन्छ, म पनि रोकिसकेँ। बाँकी बसमा चाहिँ म एकदम बसेको थिएँ। त्यही यो ठाउँको चाहिँ नाम चाहिँ थाहा छैन कुन ठाउँ हो खै, खाना खाना चाहिँ रोकेको छ बस।
ल जाऊ भाइ, तिमी त्यहाँ जाऊ त।
अलि यता तिमी त्यहाँ जाऊ।
अहिले गाडी चेन्ज हुँदैछ होइन, यो गाडीदेखि यो गाडीमा सामान हालिसकेँ मैले चाहिँ। यो गाडी जान्छ अरे नेपालगञ्ज,